3 जुलाई 2025, नेप्से 2700को मनोवैज्ञानिक बिन्दुभन्दा माथि, साथै हप्ताभरि नै बुलिस क्यान्डल। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। हामी सधैँ जस्तै हिसाब किताबले अगाडि बढ्छौँ। पहिले डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल या रेफरेन्स पर्पजका लागि बनाइएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब यति भनेपछि हामी कुरै नगरिकन सिधै नेप्सेको वेबसाइटमा जान्छ। अब हामी नेप्सेको वेबसाइटमा जाँदाखेरि नेप्से चाहिँ 2703.96 अङ्कमा पुगेको छ। हुन चाहिँ अघि मैले हेर्दाखेरि डबल डिजिटको वृद्धि थियो, तर एडजस्टमेन्टमा सिङ्गल डिजिटमा झरेछ। त्यो पनि डबल डिजिटको छेउछाउ 0.33%ले बढ्यो। Green candle. अब भोल्युम चाहिँ 10 अर्ब जान सकेन, 9.6 बिलियन। एकपल्ट भोल्युम कम्पेरिजन पनि गरिहालौँ। हेऱ्यो भने भोल्युम भन्नाले टर्नओभर चाहिँ यहाँ 9.3 देखाउँछ, फेरि यहाँ हेऱ्यो भने 9.6 देखाउँछ। यो चाहिँ के कुरा हो, अलिकति बुझ्न सकिएन है। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले केही बुझ्नुभएको छ यसको रिजन भने तपाईँले कमेन्ट गर्नुहोला। अब मैले चाहिँ फेरि एकपल्ट रिचेक गरेँ। रिचेक गर्दा पनि हिजोको 9.2 देखायो टर्नओभर भने आज 9.3 देखायो, हिजोको भन्दा बढी देखायो। तर यतापट्टि हेर्दाखेरि चाहिँ 9.6 देखाउँछ, हिजोको पनि त्यहाँ कम देखायो जस्तो लाग्यो। त्यसको रिजन केही छ पत्ता लागेको भने मलाई पनि यसो भन्नु होला। सो आज मार्केट चाहिँ अलिकति रिस्की तरिका भयो। बिहान बढेर यहाँ पुग्यो, या स्वाट्टै घट्यो, फेरि स्वाट्टै बढेर पहिलेको हाईलाई ब्रेकआउट दिएर माथि गयो, फेरि लोमा आयो, फेरि माथि गयो, फेरि दुवैलाई ब्रेकआउट गरेर यहाँ हाई क्रिएट गर्यो, त्यसपछि फेरि लो भयो, तर हायर लो नै भयो र अलिकति यसलाई चाहिँ ब्रेकआउट नदिकन यता तलतिर बन्द भयो। जे भए पनि एक हप्ताभरि हामी चाहिँ ग्रिन मार्केटमा हिँड्न पायौँ र आज चाहिँ लगभग बराबरै कमाउने र गुमाउने कम्पनी परे। 122वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 125वटा कम्पनीका लगानीकर्ताले गुमाएछन् र कारोबारमा आएको कुनै पनि किता आज अनचेन्ज रहेन। टप गेनर्स हामी 5%भन्दा माथि हेर्छौँ। एनएफएस आज सर्किटै लाग्यो धेरै पछि। त्यसपछि यो खानी खोला पनि राम्रै बढेको छ। अर्को पनि एउटा फाइनेन्स कम्पनी आयो। फेरि यहाँ हेर्नु हो भने यो चाहिँ हाइड्रो नै हो। हाइड्रो चाहिँ अब एक महिनादेखि हाइड्रो चलि नै राखेका छन् होइन। अब यहाँ विकास ब्याङ्क पनि आयो। यो त म्युचुअल फन्ड हो। अब यहाँ विकास ब्याङ्क आयो। फेरि यहाँ हेर्नुभयो भने इन्सुरेन्स आयो, यहाँ हाइड्रो आयो। भनेपछि आज चाहिँ अलिकति 5%भन्दा माथिमा मिक्सै छ, यो फाइनेन्सै हो होइन। अनि यो हाइड्रो हो, यो हाइड्रो केही दिन यता बढिराखेकै छ। एसएसएचएल यसको अलिकति टार्गेट माथि नै छ जस्तो छ। र फेरि यहाँ अर्को 5%मा चाहिँ यो नन लाइफ इन्सुरेन्स युएआइएल भनेर आयो। यसरी हेर्दाखेरि चाहिँ कारोबार मिक्स नै तरिकाले भएको जस्तो देखिन्छ सेक्टरहरू। तर अब तलतिर हेर्दै गयो भने कुनै सेक्टर बेसी पक्कै होला। र आजको बढाइ पनि कुनै त्यस्तो चलखेलको बढाइभन्दा पनि नेचुरल बढाइ जस्तो मैले देख्छु। टप लुजरमा हेर्नुभयो भने यो सप्तकोशी विकास ब्याङ्क अस्ति धेरै बढेको थियो, यो पनि अहिले चलखेल स्टकमा छ भन्छन्। र यो चाहिँ सर्किट लेभलमा कारोबार भयो भने जिएलबिएसएल पनि यो एकपल्ट सर्किट लेभलमै नेगेटिभ कारोबार भएकै हो, तर पछि अलिकति फेरि बाई भएछ भन्ने देखिन्छ। तर यो एकदम रिस्की स्टक छ। यो भोलि भन्नाले आइतबार यो पोजिटिभ सर्किट लाग्न सक्छ। र अर्को यो डिडिबिएल डिएलबिएस पनि आज 5%भन्दा माथि बढ्यो, अरू कम बढेकालाई नहेरौँ। टप टर्नओभरमा एक हाइड्रो, दुई हाइड्रो अनि विकास ब्याङ्क, हाइड्रो अनि यो इन्भेस्टमेन्ट कम्पनी यसरी मिलेरै कारोबार भएछन् होइन। त्यसपछि टप भोल्युम हेऱ्यो भने यो प्रमोटर सेयर छ। यो प्रमोटर सेयर हिजो पनि प्रमोटर सेयरको कारोबार भएको थियो, आज पनि कारोबार भएछ, यसलाई हामी हेर्दैनौँ। प्रभु सेलेक्टेड फन्ड यो म्युचुअल फन्ड हो, यसलाई पनि खासै नहेरौँ, म्युचुअल फन्ड नहेरौँ, म्युचुअल फन्ड नहेरौँ र एसएसएचएल नै आएछ। यो आज धेरै नै कारोबार भएको थियो, मैले पनि देखिरहेको थिएँ। टप ट्रान्जेक्सनमा एसएसएचएल नै एक नम्बर ट्रान्जेक्सन परेछ भनेपछि यसमा केही हुँदैछ। अर्को हप्ता चाहिँ अब अलिकति विचार गरेर किन्ने या बेच्ने गर्नुपर्ने हुनसक्छ। त्यसपछि खानी खोला हाइड्रो, हाइड्रो, विकास ब्याङ्क, विकास ब्याङ्क।
सरी, यसरी छ। अब ट्रान्जेक्सन हेर्नु भने आज व्यापकै भएको छ, तर यो नम्बर अफ ट्रान्जेक्सन धेरै हुनुको कारण चाहिँ यो म्युचुअल फन्ड धेरै कारोबार भएको छ, त्यसले गर्दा हो, किनभने टर्नओभर धेरै छैन, तर यहाँ चाहिँ 96,000 भन्दा माथिको कारोबार भएको छ। त्यो आधारले चाहिँ हामीले बुझ्न सक्छौँ। र अब हामी सेक्टरलाई हेरौँ। मेन कुरो त हाम्रो सेक्टर महत्त्वपूर्ण हुन्छ। सेक्टरमा हेऱ्यौँ भने आज कमर्सियल ब्याङ्क थोरैले बढेछ, डेभलपमेन्ट ब्याङ्क राम्रै 1.2%ले, फाइनेन्स 4भन्दा माथि 4.09 र आजको टप यही नै रहेछ। र आज हामी यसकै चार्ट हेरौँ ल, फाइनेन्सकै के थियो, आज मात्रै हत्तै बढेको हो कि एक दुई दिन यता चाहिँ अलिक सेटअपहरू बन्दै गएको थियो। होटल एन्ड टुरिज्म नाम मात्रले घट्यो, हाइड्रो पावर अलिअलि घटेछ, यो एक महिनादेखि बढेको। इन्भेस्टमेन्ट इन्डेक्स पनि झन्डै 1%ले घट्यो, हिजो मजाले बढेको थियो। लाइफ इन्सुरेन्स हिजो पनि बढेको थियो, आज पनि राम्रै बढेछ भने नन लाइफ पनि हिजो पनि बढेको थियो, आज पनि बढेछ। अदर इन्डेक्स 0.03, ट्रेडिङ मजाले घटेछ। अब ट्रेडिङमा त तपाईँलाई थाहा छँदैछ, जम्मा दुईवटा त कम्पनी छन्, एउटा बिबिसी डिक्लाइन भएपछि सकिएको, किनभने बिबिसीले चाहिँ त्यो इम्प्याक्ट पार्छ क्या उसको धेरै किताब सेयर भएकोले गर्दाखेरि। सो अब हामी यति हेरिसकेपछि सिधै हामी जान्छौँ नेप्सेको चार्टमा। नेप्सेको चार्टमा लाइन कोरौँ। अब यादै छ 3050, समय धेरै किन खर्च गर्ने, 2929 ठ्याक्कै मिलाइरहनु पर्दैन। र यो एउटा चाहिँ अलि माथिको रेसिस्टेन्स भनेर मैले हिजो पनि भनेको थिएँ होइन, यसलाई पनि अब हामी सम्झिँदै गरौँ, किनभने हामी माथि माथि जाने क्रममा भएकोले गर्दा। र हाम्रो अलिकति धेरै पल्ट टप लगाएको रेसिस्टेन्स यो हो, आज त्यहाँ पुग्न सकेन, अलिक तलै नै बस्यो होइन। र अझ यो एउटा पनि रेसिस्टेन्स राम्ररी नै बनेको छ, भनेको यहाँ पनि डबल टप लगाएको, तर यसलाई चाहिँ अझ इभन यहाँ पनि दुईवटा टप देख्न सकिन्छ। यसलाई त हिजै ब्रेकआउट दिएको, त्यसले गर्दा हामीले त्यसलाई आज कुनै महत्त्व दिँदैनौँ। अब हाम्रो strong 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 super strong support त्यही हो, यतातिर जाने भन्ने त अहिले हामी कल्पना गरेकै छैनौँ, गर्दैनौँ। र सबभन्दा मैले भनेको फेरि स्ट्रङ डिमान्ड जोन जबसम्म 2580बाट यो लाइन तल, मतलब 2580को लाइनबाट तल जाँदैन यो क्यान्डलहरू, तबसम्म यो स्ट्रङ डिमान्ड जोन नै हो, यसलाई हामीले त्यसरी नै बुझ्नुपर्छ। र हेर्नुभयो भने आज एक हप्ता भयो कन्टिन्यू बुलिस क्यान्डल बनेको। आजको क्यान्डल चाहिँ तपाईँले हेर्नुभयो भने थोरै आजको मात्रै क्यान्डलको कुरा गर्ने हो भने, सरी, आजको मात्रै क्यान्डलको कुरा गर्ने हो भने चाहिँ यहाँ के भयो थाहा भएन होइन, गर्ने हो भने चाहिँ यो अलिकति रिस्की डोजी क्यान्डल बनेको छ भनौँ न, रिस्की। तपाईँलाई म देखाउँछु डोजीले कहिले कहिले कसरी काम गर्छ भन्ने कुरा। अब तल आउँदै गर्दा डोजी बनेको भए अब यो इन्डिसिजन हो, त्यसले गर्दा माथि पनि लान सक्छ अथवा तल पनि लान सक्छ, बराबर भन्थ्यौँ भने कहिले कहिले माथि जाँदा हामी के डराउन सक्छौँ, हुन चाहिँ इन्डिसिजनै हो, यसले माथि पनि लान चाहिँ सक्छ, तर कहिले कहिले तल ल्याएको रेकर्ड हुनाले तपाईँलाई म जस्तो तल यहाँ यसरी बन्यो हेर्नु है, 1 2 3 4 यहाँ डोजी क्यान्डल बन्यो, यसले माथि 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 पुर्याइदियो, यो स्थिति पनि आउन सक्छ भने यहाँनिर एउटा डोजी क्यान्डल फर्मेसन मैले कहीँ देखेको थिएँ, तपाईँलाई त्यही देखाउँ घटेको बेलाको भन्ने सोचिराखेर हेरेको डोजी क्यान्डल खै ए यहाँ छ, सरी, यहाँ बढ्दै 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 गयो अनि यहाँ डोजी क्यान्डल चाहिँ भोलिपल्टै लामो बियरिस क्यान्डल बनेर मार्केट स्वाट्टै घट्यो। त्यस्तो होला कि भन्ने डर चाहिँ हो, तर यो जुन माहौल छ, माहौल हेर्दाखेरि चाहिँ त्यसरी अहिले घट्ने जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब भोल्युममा हेर्नुभयो भने हिजोभन्दा थोरै घटेको देखायो, उतापट्टि चाहिँ भोल्युम मिलेको जस्तो देखिएन, के भएर थाहा भएन। र अब यसलाई बराबरै पनि भन्न सकिन्छ, खासै त्यति फरक रहेन रहेछ। अब हामी इन्डिकेटर, सिम्पल इन्डिकेटरमा मात्रै जाउँ अहिलेलाई। एमएसिडी, अब हाम्रा तिनवटा सिम्पल इन्डिकेटर, मैले लाइनलाई पुरै उडाइदिएँ किनभने यसले डिस्टर्ब गर्छन्। अब हेर्नुभयो भने हिजै बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ हाम्रो क्यान्डलले, बुलिस क्यान्डलले छोएको थियो भने आज चाहिँ छोएर पनि माथि गयो भनेको ब्रेकआउट दियो भने अब यसको त हामी पोजिटिभिटी कुरा गरिहाल्नुपर्छ। यो सेन्टिमेन्ट चाहिँ अझै राम्रो हुँदै जाँदैछ र जस्तो यहाँ जसरी ब्रेकआउट दिएपछि अझै माथि गएर यत्रो हाई बनाएको थियो, त्यस्तै यसले पनि बिस्तारै ठेल्दै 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 अब यतै हतै ठेलो भने बरु डाउन आउन सक्ने हुन्थ्यो, बरु यसो गर्दा अझ राम्रो माथि बढ्ला भन्ने मलाई लाग्छ।
र आरएसआई हेर्नु हो भने अब यो ट्रेन्डिङ जोनको तुफानमा छ, अब 65 66मा पुगेछ। अब यो जाँदा जाँदा लगभग यति चाहिँ जाला 82 अथवा 85 90सम्म पनि जान सक्छ माहौल सुध्रियो भने, अनि मात्रै हामी त्यसलाई ओभरबट भनेर घट्ला भन्छौँ। एमएसिडीमा अब हिजोकै जस्तो छ, बारहरू तिनवटा ग्रिन बार चाहिँ हिस्टोग्राममा बनिसकेका छन्। नेगेटिभ लाइनमा अरेन्ज लाइन चाहिँ छ भने यो ब्लू लाइनले चाहिँ नेगेटिभ लाइनबाट माथि हिजै आइसकेको र माथि नै छ। यसले बाई सिग्नल मजाले 3 दिन अघिदेखि दिइ नै राखेको छ। यसो हेर्दाखेरि क्लियरली मार्केटको सेन्टिमेन्ट पोजिटिभ देखिन्छ। अब फेरि अघि हामीले भन्यौँ फाइनेन्सले धेरै राम्रो गरेछ, फाइनेन्स हेर्ने भनेर, अनि हामी ओभरअल कन्क्लुजनमा कुरा गरौँला है त। पहिले फाइनेन्सको इन्डेक्स हेरौँ, ए सरी चार्ट हेरौँ। ओहो, फाइनेन्स त मैले मात्रै आज थाहा पाएको रहेछु, तर फाइनेन्सको त मोमेन्टम सुरु भएकै रहेछ नि त, अलिकति बन्दै गरेकै रहेछ होइन। ल मैले ठिक्क ठिक्क मात्रै रेसिस्टेन्स कोरेँ होइन, यहाँ चाहिँ दुईपल्ट टप लागेको रेसिस्टेन्स हो भने अब यता तलतिरका रेसिस्टेन्स हेर्नुभयो भने चाहिँ यहाँ पनि रेसिस्टेन्स छ, आज त्यहाँ पुगेको छैन। त्यसले गर्दाखेरि भोलि हामीले, भोलि भन्नाले अब सन्डे यसलाई ब्रेकआउट दिएर दिन्छ जान्छ भने त सिधै यहाँ 3000को बिन्दुमै पुग्ने देखिन्छ। किन फाइनेन्स पनि तपाईँले हेर्नु भने यहाँबाट यति माथि बढेको अगस्तमा होइन, त्यसपछि यो तल घट्यो, त्यसपछि आएर नोभेम्बरतिर पनि मजाले बढेको देखिन्छ, अनि डाउन आएपछि डाउन डाउन नै चलेको छ। अब मार्चमा यो 2929 नेप्सेले बनाएको बेला पनि खासै यो माथि गएको रहेन रहेछ। त्यसपछि डाउन डाउन अलिकति यो एरियामा चाहिँ तपाईँले हेर्नु हो भने एउटा साइड वेजकै नेचरले बसेको रहेछ, यो लगभग 3पल्ट बटम लगाएको भन्न सकिन्छ। सो यो एरिया साइड वेज बस्दाखेरि अलिकति लिक्विडिटी ग्राब गर्न खोजेको हो कि भनेर हामी भन्न सक्छौँ। अनि फेरि यो क्यान्डल पनि तपाईँले हेर्नु भने कस्तो मिलेर नेप्से जस्तै डाउन डाउन डाउन, अनि एउटा बुलिस, अनि त्यसपछि इन्भर्टेड ह्यामर, अनि फेरि यहाँ त्यस्तै त्यस्तै इन्भर्टेड ह्यामर जस्तै अलिक सानो, अनि मजाको बुलिस क्यान्डल, अनि यहाँ मजाको बुलिस क्यान्डल। तर आज अलिकति हायर प्राइस रिजेक्सन चाहिँ छ। यो चाहिँ नर्मल्ली यसरी आइसकेपछि थोरै रिजेक्सन हुनु सामान्य नै हो, किनभने सप्लाई त आउँछ नि त। त्यो भयो भने भोल्युम त अब यहीँ ड्राई नै भइसकेको भोल्युम अब बढ्दै बढ्दै आज त 81 माथि बढेको छ। यो सबै हेर्दाखेरि फाइनेन्समा पनि केही दिनलाई अब मुभ चाहिँ आउला नै जस्तो देखियो, किनभने एक दिनको मात्रै नभएर बिस्तारै बन्दै आएको छ नि त नेप्से स्टाइलले नै, त्यही भएर चाहिँ अलिकति आशावादी हुन सकिन्छ। अब मैले सधैँका जस्ता चाहिँ इन्डिकेटर त लगाइहाल्छु, मैले लगाएँ होइन। र अब यहाँ हेर्नुभयो भने, सरी अलिकति देखिएन, अब यहाँ हेर्नुभयो भने नेप्से जस्तै स्टाइल छ। यसले आज अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ। अब यसो गर्दाखेरि यो ब्यान्डको एरिया चाहिँ बढ्ने क्रममा छ, किनभने यो लामो साइडवेज त यहाँ देखिहालियो, त्यसपछि अब बढ्ने क्रममा छ र यो बढ्यो भने धेरै माथि जान सक्छ भन्ने हो। अब आरएसआई हेर्नुभयो भने पनि अब 64मा छ, यो पनि मजासँगले माथि जाने क्रममा छ। यो क्लियरली पोजिटिभिटी हामीले यसमा देखिहाल्छौँ, केही दायाँ बायाँ छैन। र अब यहाँ कस्तो छ भने एमएसिडी चाहिँ लामो समयसँग नेगेटिभ एरियामा, तर पनि यो अलिकति लाइनहरू चाहिँ तलमाथि क्रस गर्ने क्रम चलिरहेकोमा हिजो चाहिँ क्लियरली ब्लू लाइनले अरेन्ज लाइनलाई तलबाट काटेर माथि बाई गर्दा हुन्छ भन्ने दिएको र आजको हिस्टोग्रामको बार चाहिँ एकदम डार्क मोटो बनेको हुनाले चाहिँ अब यसले बाई सिग्नल दिएको फाइनेन्समा भन्ने कुरा चार्टले देखाउँछ। अब हामीले यति हेरिसकेपछि नेप्से र यो फाइनेन्सको कुरा हामीले नर्मल्ली गऱ्यौँ भने अब जेनरली नेप्से सहितको कुरा गरौँ। अब नेप्सेमा मोमेन्टम एकदमै राम्रो छ होइन। अब यसरी हेर्दाखेरि चाहिँ अब मार्केट घट्छ भन्नुपर्ने टेक्निकल्ली मैले खै भन्न सकिनँ। अब खालि मान्छेले चाहिँ अब यसै ए यत्रो दिन बढ्यो घट्न अब घट्छ होला भन्नु सामान्य कुरा हो, तर त्यसको लोजिक केही पनि छैन, किनभने मार्केट त जहिले पनि घट्न सक्छ, जहिले पनि बढ्न सक्छ। तर भन्ने आधार चाहिँ, मेरो आधार चाहिँ के भने सबै कुराले चाहिँ पोजिटिभ देखाएको छ। तर पनि अब यत्रो एक हप्ता बढ्दाखेरि कसै कसैलाई राम्रै नाफा भएको, कसै कसैलाई होइन मलाई पनि नाफा भएको छ। र नाफा भए पनि मैले 2-3 दिनदेखि एउटा पनि सेयर बेचेको छुइनँ, बरु किनेँ।
अनि हिजो र आज किनिनँ, अस्तिको दिन चाहिँ किनेँ होइन। र अब चाहिँ आइतबार के हुन्छ, किन यो कस्तो हुँदो रहेछ भने यो 2 दिनको छुट्टीपछि अलिकति मार्केटमा केही कुराहरू पाक्छन्, त्यसले गर्दाखेरि आज सोचेभन्दा फरक पनि हुन चाहिँ सक्छ। तर पोजिटिभ कुराहरू पाकिरहेको अवस्थामा आइतबारदेखि झन् बढेर जान्छ कि भन्ने एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। फन्डामेन्टल्ली रूपमा हाम्रो कुनै सेयर मार्केटलाई नराम्रो प्रभाव पार्ने न्युजहरू मैले केही पनि देखेको छुइनँ। त्यसले गर्दाखेरि त्यो पनि एउटा पोजिटिभिटी छ। अब अर्को नेगेटिभिटीको कुरा, असारमा इन्ट्रेस्टलाई व्यवस्था गर्न घट्ने भन्ने जुन छ त्यो आज 19 भयो, अब 20 र 21 त छुट्टी भइहाल्यो। अब धेरैमा धेरै 22, 23, 24, 25, 26, 27 यतिसम्मलाई चाहिँ हामीले यो एक हप्ता चाहिँ यदि साँच्चै इन्ट्रेस्टलाई पैसा बनाउनलाई बेच्न बाँकी नै रहेछ भने चाहिँ सेल आउन सक्छ, ठुलो सेल नआए पनि अलिअलि। र कसैलाई त्यतिखेर चाहिँ यो खालको कुराहरू गरेर साइकोलोजिकली अल्मल्याएर सस्तो बनाएर फेरि किन्न बसेका मान्छेले किन्न सक्ने स्थिति पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू एकदमै केयरफुल हुनुहोला। र अन्तिम भनौँ न जुनको अन्तिम 2-3 दिनदेखि जतिखेर अब जुनको भित्रमा चाहिँ ब्रोकरले खातामा पैसा हालिदिँदैन, त्यसपछि त भाउ बढ्छ र साउनमा पनि बढ्छ भन्ने हामीले नर्मली कुरा गरिरहेकै हो। आजलाई यति नै। प्रश्नहरू एकदमै धेरै म्यासेज मैले रिप्लाई गरेँ, भिडियो लामो नबनाउनलाई। अरू केही भए कमेन्ट गर्नुहोला, अर्को दिनको अथवा भोलि छुट्टै भिडियो पनि बनाउँला। अब अर्को भिडियोमा अवश्य भेट हुनेछ। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।